जानकारी केन्द्रको आजको यस भिडियोमा नेपालमा के कस्ता कृषि मेसिनरीहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सम्पूर्ण जानकारी राख्ने क्रममा यति बेला भने हामी भक्तपुरको राधे राधेमा सञ्चालनमा रहेको एसकेटी नेपालमा आइपुगेका छौँ र यहाँ चाहिँ विभिन्न प्रकारका कृषि औजारहरू उपलब्ध रहेका छन् र ती औजारहरूको बारेमा सम्पूर्ण डिटेलमा जानकारी राख्नेछौँ। कहाँ सम्पर्क गर्ने, कस्ता कस्ता मेसिनहरू उपलब्ध रहेका छन्, मूल्य कति पर्छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ। यी सम्पूर्ण विषयहरूको बारेमा जानकारी दिनको लागि हाम्रो बीचमा हुनुहुन्छ नेपाल कृषि मेसिनरी व्यवसाय संघका अध्यक्ष तथा एसकेटी नेपालका सञ्चालक कृष्ण शर्मा सर।
नमस्कार, म कृष्ण शर्मा, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष, साथै एसकेटी नेपाल प्रालीको प्रबन्ध निर्देशक। सर्वप्रथम हिन्दूहरूको महान चाड बडा दशैं, दीपावली, नेपाल सम्बत 1145 तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण एसकेटी नेपाल प्रालीका डिलर, सब डिलर, हाम्रा ग्राहकवर्ग तथा देश तथा विदेशमा पर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज हामी एसकेटी नेपाल प्राली विगत 18 वर्षदेखि कृषि मेसिनरी क्षेत्रमा एउटा विश्वसनीय नाम एउटा राख्न सफल भएको एउटा कम्पनी हो। यो तपाईँहरूको विश्वास, ग्राहकको विश्वास, किसानको विश्वासले गर्दा नै हामी आज करिब करिब 2 दशक पुरा गर्न लागिराखेका छौँ। आज म एसकेटी नेपाल प्रालीमा हाल उपलब्ध भइरहेका मेसिनरी औजारहरू, कृषि मेसिनरीहरू के के छन् भन्ने विषयमा चाहिँ जानकारी गराउन गइराखेको छु। हामीसँग विशेष त यो मिनी टिलर को नाम लिने बित्तिकै एसकेटी नेपाल एउटा पर्यायवाची शब्द जस्तो छ। हामीसँग हाम्रो यो एसके किसान भन्ने हामीसँग एउटा यो ब्रान्डको यो पेट्रोल मिनी टिलर हो भने तपाईँको यसैमा हामीले तपाईँको यो चाहिँ डिजेलको मिनी टिलर 7 हर्स पावरको हो भने यो चाहिँ 9 हर्स पावरको पेट्रोलको मिनी टिलर हो होइन। 9 हर्स पावरको मिनी टिलरको करिब करिब प्राइस, पेट्रोलको प्राइस चाहिँ 50,000 जति पर्छ भने डिजेलको चाहिँ तपाईँको 80 देखि 90,000 पर्छ होइन। यो डिजेलको मिनी टिलरको प्राइस चाहिँ पेट्रोलको तुलनामा अलिकति महँगो हुन्छ, तर अलिकति हाम्रो यो तराईका जस्तो अलिक भूभागमा, अलिक समूह भूभागमा, गर्मी ठाउँमा चाहिँ डिजेलको मिनी टिलर बढी उपयुक्त हुन्छ भने पेट्रोलको मिनी टिलरमा अलिक चिसो ठाउँमा साथसाथै तपाईँको सुर्का सुर्की भएको ठाउँमा चाहिँ अत्यन्तै राम्रो हुन्छ होइन। हाम्रो नेपालभरि करिब करिब 65 जिल्लामा करिब करिब 70वटा डिलरहरू छन्, हाम्रा सब डिलर छन्। हामीसँग लगभग लगभग 150जना प्राविधिकहरू प्रत्यक्ष रूपमा फिल्डमा खटिनुहुन्छ किसानहरूलाई सेवा सुविधा दिनलाई होइन। यो हामीसँग भएको यो एसकेटी किसान भन्ने ब्रान्डको हो। यो हाम्रो एसकेटी किसान भनेर आउँछ। यो चाहिँ हाम्रो नेपालमा दर्ता भएको ब्रान्ड हो। यो अत्यन्तै राम्रो, अत्यन्तै गुणस्तरीय हो। यो गुणस्तरको नाम लिँदाखेरि यसमा चाहिँ हामीले 1 वर्ष पुरा वारेन्टी दिन्छौँ। यो चाहिँ 7 हर्स पावरको पेट्रोलको मिनी टिलर हो। यसको चाहिँ हाम्रो बजार मूल्य 50,000 रुपियाँ छ। यो हाम्रो बजार मूल्यमा चाहिँ नेपालको जुनसुकै डिलरबाट पनि त्यही मूल्यमा तपाईँले पाउनुहुनेछ। यो चाहिँ हाम्रो तपाईँ यो इकोनोमी सिरिजमा यो हाम्रो सस्तो ब्रान्डमा हो, सस्तो कम्पनीको हो। यो चाहिँ तपाईँको हाम्रो पेट्रोलको मिनी टिलर यो चाहिँ करिब करिब हामी यसको खुद्रा मूल्य नै तपाईँको 40,000 रुपियाँमा हामीले किसानलाई दिइराखेका छौँ। यो पछाडिपट्टि चाहिँ तपाईँको यो मकैहरू रोप्ने, बिउहरू रोप्ने मेसिन हो। यो चाहिँ हामी पुस रो सिडर भनिन्छ यसलाई। यसले चाहिँ तपाईँको बिउहरू रोप्ने काम गर्छ, जस्तो भटमास, मकै होइन, तपाईँको बोडीहरू, सिमीहरू रोप्ने काम गर्छ भने यसमा तपाईँको मल र बिउ छुट्टै छुट्टै राख्ने नि आउँछ र यो मल मात्रै बिउ मात्रै राख्ने पनि आउँछ। यसै गरेर यो चाहिँ हाम्रो ज्याप सिडर हो। यो अत्यन्तै पुरानो मोडल हो। यसले चाहिँ तपाईँको मकैहरू यस्तै बिउहरू रोप्ने काम गर्छ। यसले रोप्दाखेरि चाहिँ तपाईँको महँगो बिउहरू चाहिँ एउटा गेडा पनि खेर जाँदैन। यसको विशेषता भनेको यही हो। अनि तपाईँले यसलाई लाइनमा लगाएर डोरी तानेर पनि तपाईँले लाइनमा सोइङ गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीसँग अलिकति अझै राम्रो ब्रान्डमा जाने हो भने यो एसकेटी भनेर छ हामीसँग। यो चाइनाको उइमा भन्ने कम्पनीले उत्पादन गरेको मिनी टिलर हो। यो सम्भवतः चाइनाको 1 नम्बर कम्पनी हो। यो चाइनाको 1 नम्बर उइमा भन्ने कम्पनीले उत्पादन गरेको। यो हामी एसकेटी ब्रान्डिङमा लिएर आएका छौँ। यो चाहिँ अत्यन्तै राम्रो मिनी टिलर हो। यो चाहिँ हामीसँग 5.5 HP मोडलको हो होइन। यो चाहिँ तपाईँको करिब करिब 65,000 रुपियाँमा यसको खुद्रा मूल्य रहेको छ। यस्तै गरेर हामीसँग यो देखिराखेको चाहिँ यो चाहिँ अर्थ अगर भनिन्छ यसलाई। यसलाई चाहिँ यो चाहिँ तपाईँको बिरुवा रोप्नको लागि खाडल खन्ने होइन, जस्तो टनेलहरू तपाईँको बनाउँदाखेरि खाडल खन्न मिल्छ। यो चाहिँ खाडल खन्ने मेसिन हो, जस्तो रोप्ने मेसिन भनौँ न, यो बिरुवा रोप्दाखेरि चाहिँ आवश्यकता अनुसार खाल्डो खन्ने मेसिन हो। यो चाहिँ हाम्रो भेजिटेबल प्लान्टर हो। यसले चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको कोकोपिटमा रोपिएका बिरुवाहरू चाहिँ यसमा राखेर चाहिँ रोप्ने गरिन्छ। यस्तै गरेर यो देखिएको चाहिँ तपाईँको थ्रेसर मेसिन हो।
यो थ्रेसर मेसिन चाहिँ अत्यन्तै तपाईँको यो मध्य पहाडी र पहाडी भूभागमा हाम्रो भनौँ न तपाईँको रैथाने बालीहरू जस्तो कोदो, फापर, उवा, गहुँ, जौ र धान को लागि चाहिँ थ्रेसिङ गर्ने मेसिन हो यो। यो चाहिँ त्यो अत्यन्तै हल्का पनि हुन्छ। यो चाहिँ विशेष गरेर यो बाटो नभएको ठाउँमा, ठुला थ्रेसरहरू जान नसकेको ठाउँमा चाहिँ यो अत्यन्तै उपयोगी देखिएको छ। हामीले विगत दशौँ वर्ष भइसक्यो यो हामीले नेपाली किसान माझ पुऱ्याएको। यसले चाहिँ अत्यन्तै राम्रो, यसले करिब करिब तपाईँको केलाउनै नपरेर छानेर तपाईँले चाहिँ यसले प्रोसेसिङ गरेर यसले तपाईँको भनौँ न तपाईँको अन्नहरू तपाईँको यसले थ्रेसिङ गर्छ। यो अत्यन्तै राम्रो छ, यो अत्यन्तै रुचाइएको छ किसानले होइन। यो अगाडि देख्नुभएको छ यो पावर स्प्रेयर हो। यो पावर स्प्रेयरको काम चाहिँ जस्तो हाम्रो बागवानी फार्महरूमा, ठुल्ठुला फार्महरूमा, जस्ता फलफुलका फार्महरूमा चाहिँ यो चाहिँ तपाईँको स्प्रे गर्न काम लाग्छ। यसले चाहिँ विषादीहरू छर्ने काम गर्छ, औषधिहरू छर्ने काम गरिन्छ। यसको करिब करिब बजार मूल्य चाहिँ तपाईँको 50,000 रुपियाँ जति पर्छ भने यो थ्रेसरको मूल्य चाहिँ करिब करिब 55देखि 60,000 रुपियाँ मूल्य पर्छ। यस्तै गरी हामीसँग डेरीकामा उत्पादन हुने तपाईँको यो क्रिम सेपरेटरहरू बनाउने औजारहरू रहेका छन् होइन। यसै गरेर यो अगाडिपट्टि यो अलिकति हाम्रो यो विगत 5-6 वर्षदेखि चाहिँ यो प्यालेट दाना बनाउने मेसिन चाहिँ हामीसँग छ। हामीसँग तिनवटा रेन्जमा छ यो चाहिँ होइन। यो सानो तपाईँको हाउस होल्ड सानो एउटा सामान्य एउटा किसानले देखि व्यावसायिक रूपमा उत्पादन गर्ने किसानले यो प्रयोग गर्न सकिन्छ। विशेष त यो चाहिँ गहुँ, बङ्गुर फार्महरू होइन, अनि तपाईँको बाख्रा फार्महरू तपाईँकोले बढी प्रयोग गरिन्छ होइन। अनि तपाईँको लोकल कुखुरादेखि लिएर यो कालिजहरू पाल्नेको लागि चाहिँ यसको काम भनेको गोटी दाना बनाउने मेसिन हो यो चाहिँ। यसको तपाईँको एउटा 50 केजीदेखि तपाईँको 100 केजीसम्मको एउटा क्यापेसिटीको हुन्छ भने एउटा 100देखि 150 केजीसम्मको हुन्छ र एउटा चाहिँ 250देखि 350 किलोसम्म प्रति घन्टा निकाल्ने सक्छ यसले चाहिँ होइन। यसको चाहिँ बजार मूल्य एराउन्ड 60,000देखि 1,50,000को बिचमा पर्छ। अब एसकेटी नेपालको अर्को मुख्य प्रोडक्ट भनेको हामीसँग यो कम्बाइन्ड मिल हो होइन। कम्बाइन्ड मिलमा हामीसँग धेरै रेन्ज छ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्बाइन्ड मिलै तपाईँको हामीसँग 8-10 वटा त डिस्प्लेमा छ भनेपछि हामीसँग मोडल वाइज पनि धेरै धेरै प्रकारको छ होइन। यो तपाईँले देखिरहनु भएको यो चाहिँ यसको 3 in 1 भन्ने यो, यसलाई हामी डबल भी मोडल भन्छौँ। यसको काम चाहिँ तपाईँको ढुङ्गाहरू तपाईँको किलाहरू सबै छानेर तपाईँको यसले चाहिँ एकतिर धान कुट्न सकिन्छ भने एकतिर चाहिँ पिठोहरू पिस्न सकिन्छ, पिठोहरू पिस्न सकिन्छ होइन। पिठोमा हामीले जसुकै मकैदेखि लिएर गहुँ जौ जे जे पिसे पनि हुन्छ। यो भयो भने कम्बाइन्ड मिल भयो भने कम्बाइन्ड मिललाई पनि यो दुईवटा भएर यो हामी कम्बाइन्ड भनेको एउटा पिठो पिस्ने पिसानी र कुटानी भएको यसलाई कम्बाइन्ड भनिएको हो। यति होइन मलाई कुटानी चाहिएन पिसानी मात्रै चाहियो भने चाहिँ पिसानी मात्रैको छुट्टै नै पाइन्छ होइन। यो चाहिँ पिसानी मात्रै भयो, यसले चाहिँ तपाईँको पिठो मात्रै पिस्ने काम गर्छ। यसमा पनि विभिन्न रेन्जहरू भेराइटीहरू छ होइन। 23 नम्बरको मोडल हुन्छ, एउटा 28 नम्बरको मोडल हुन्छ, सानोदेखि ठुलो क्यापासिटीको हुन्छ। यसको मूल्य चाहिँ एराउन्ड 25,000 रुपियाँ जति पर्छ भने कम्बाइन्ड मिलको चाहिँ 45,000बाट स्टार्ट हुन्छ। यस्तै गरी हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट प्रकारका मेसिनहरू छ होइन। यो चाहिँ हाम्रो राइस मिल हो। यो चाहिँ राइस रोलर, यसले चाहिँ तपाईँ हलिङको नि काम गर्छ, सेलरको नि काम गर्छ यो मेसिन चाहिँ होइन। यसले चाहिँ तपाईँको ब्राउन राइस र तपाईँको व्हाइट राइस दुइटैको काम गर्छ होइन। यो तपाईँको राइस मिल मात्रै भयो भने यसले चाहिँ भुस छुट्टै ढुटो छुट्टै निकाल्छ। यो मेसिनको फाइदा चाहिँ त्यो हो होइन। यस्तै गरेर हामीले गत वर्ष देखो चाहिँ लन्च गरेको यो हाम्रो एकदम यो रुचाइएको ओइल एक्सपेलर मेसिन हो। यो तपाईँको यसको मोडल चाहिँ 6YL30 भन्ने मोडल हो। यसले चाहिँ घन्टामा 20 केजी जति चाहिँ त्यसले तेल पेल्छ। सबभन्दा यसको विशेषता भनेको यो सिङ्गल फेजबाट चल्छ होइन। तपाईँको यो सबभन्दा राम्रो यसको विशेषता। यसको प्राइस भन्नुपर्दाखेरि एराउन्ड तपाईँको 3.5 लाखदेखि 4 लाख रुपियाँको बिचमा पर्छ। यो अत्यन्तै राम्रो रुचाइएको हो होइन। सानसानो पालिकाहरूमा सानसानो तपाईँको एउटा घरेलु उद्योगहरूले चलाउन राख्न सक्ने मेसिन हो भने यी सबै कम्बाइन्ड मिलहरू भए होइन। यो बिचमा देख्नुभएको यो हाम्रो क्रन सेलरको मोडल हो, यो मकैहरू छोडाउने होइन। त्यो अगाडि सिङ्गल ट्युबवाला घन्टामा लगभग 300देखि 500 केजी छोडाउन सकिन्छ भने यो चाहिँ मल्टी ट्युबवाला, यसले चाहिँ घन्टामा लगभग 1500 केजी चाहिँ तपाईँले मकै छोडाउँछ होइन। अनि यो चाहिँ तपाईँको देख्नुभएको यो पनि मकै छोडाउने मेसिन नै हो, तर यसमा चाहिँ खोसेल्डासहित मकै छोडाउँछ यसले चाहिँ। यो चाहिँ यसलाई हामीलाई कर्न डिअक्सर भन्छौँ होइन। त्यस्तै गरेर हामीसँग यो विभिन्न प्रकारका चाफ कटरहरू छन्, जस्तो पशुपालनको लागि आवश्यक हुने अब यो चाइनिज चाफ कटर भयो भने यो चाहिँ तपाईँको अझै तपाईँको यो ठुलो खालको यो घन्टामा 3000 4000 3500 देखि लिएर 4000 केजी तपाईँको यसले काट्न सक्छ। विशेष गरेर साइलेज बनाउने कम्पनीहरूले र विशेष त अलि धेरै ठुलो सङ्ख्यामा तपाईँ व्यावसायिक रूपमा पशुपालन गर्ने किसानहरूलाई चाहिँ यो खालको चाप कटरहरू पनि छ। यो चाहिँ हाम्रो चाइनिज मोडलमा भयो भने हामीसँग इन्डियनमा पनि हाम्रो नेपालमाको लागि हामी देहाती भन्ने ब्रान्डको नेपालको लागि अथराइज डिस्ट्रिब्युटर हो। देहाती भनेको लगभग इन्डियामा करिब करिब तपाईँको 60 वर्ष, 50देखि 60 वर्ष पुरानो कम्पनी हो, अत्यन्तै नाम चलेको कम्पनी हो। त्यसको हामी नेपालको लागि सोल डिस्ट्रिब्युटर हो। यो हामी हातले मात्रै चलाउने खालको हो भने यो चाहिँ तपाईँको मोटर जडित हो। यो नि अत्यन्तै रुचाइएको, किसानले रुचाइएको। यसको मोटर चाहिँ अटो कट सिस्टमको हुन्छ, एकदम राम्रो छ मोटरको रेस्पोन्स पनि। यसमा हामीले 1 वर्षको पुरा वारेन्टी पनि दिन्छौँ होइन। त्यस्तै गरी हामीसँग विभिन्न स्लाइसरहरू गर्ने, प्रोसेसिङमा काम गर्ने मेसिनहरू पनि छन् होइन। यस्तो भेजिटेबल स्लाइसरहरू भयो यिनीहरू। अनि यो तपाईँले देखिरहेको यो ठुलो मेसिन चाहिँ तपाईँको यसलाई चपर, हामी वुड चपर भन्छौँ, हाँगाहरू ब्रान्च ग्रिन्डर पनि भनिन्छ यसलाई। हाँगाहरूलाई टुक्रा टुक्रा पिस पिस बनाउने मेसिन हो यो। अब हामी यता अगाडि जाउँ। हामीले भर्खरै नयाँ, अब हाम्रो लागि त यो खासै नयाँ त होइन, तर हामीले यो भर्खरै इकोनोमी सिरिजमा चाहिँ नेपालमा चेन स भन्ने यो रुखहरू काट्नको लागि हामीले यो प्रयोग हुने यो हामीले चेन स चाहिँ भर्खर लन्च गरेका छौँ। हामीले 5-6 महिना भयो यो आएको। यो अत्यन्तै रुचाइएको छ, एकदम इकोनोमी पनि छ, यो प्राइसमा पनि एकदम सस्तो पनि छ र राम्रो। यो पाटेलो भन्ने ब्रान्ड चाहिँ एकदम वेल नोन ब्रान्ड हो होइन। यसको क्वालिटी एकदम राम्रो छ, प्राइस पनि एकदम सस्तो पनि छ। यो भयो होइन। अब हामी इन्कोको नेपालको लागि हामी त डिस्ट्रिब्युटरै भइयो, सोल डिस्ट्रिब्युटरै भयौँ होइन। हाम्रो बिएचएस मेसिनरी भन्ने कम्पनी छ, त्यसले चाहिँ हामी इन्कोको सम्पूर्ण नेपालभरि हामी डिस्ट्रिब्युट गर्छौँ होइन। यस्तै गरी हामीसँग ब्रस कटरको त पुरा रेन्ज छ होइन। अनि अर्को कुरा हामीसँग यो फ्रुट पिकरहरू चाहिँ हामीसँग प्रोफेसनल रूपमा हामीले भनौँ न तपाईँको कुनै पनि क्षति नगरिकन हामीले तपाईँको अल्को अल्को रुखहरूमा तपाईँको यो तपाईँको फलफुलहरू टिप्न पनि सक्छौँ होइन। यसलाई हामी फ्रुट पिकर भन्छौँ। विभिन्न प्रकारका हामीसँग सिकेचरदेखि लिएर सिकेचर, पुर्निङ स अनि हाँगाहरू काट्नेहरू पनि हामीसँग धेरै प्रकारको छ होइन। यिनीहरू नै हो होइन हाम्रो आइटमहरू, मेजर आइटम भनेका। अनि हाम्रो मेन पावर टिलर चाहिँ नेपालको लागि आधिकारिक एससिफाङ ब्रान्डको पावर टिलर चाहिँ नेपालको लागि हामीले एसकेटी नेपाल चाहिँ एउटा अथोराइज डिस्ट्रिब्युटर हो। पावर टिलर चाहिँ हामी अलिक स्पेस कम भएर नराखेका हौँ होइन। पावर टिलर चाहिँ हाम्रो नेपालको 60वटा आउटलेट मात्रै जहाँबाट पनि किन्न सकिन्छ, जहाँबाट पनि लिन सकिन्छ भन्न मैले चाहेँ। अन्य कुराहरू आज धेरै भिडियो पनि लामो हुन्छ होला। अब जानकारी केन्द्र मार्फत चाहिँ आजलाई म यति नै भन्न चाहेँ। यो फेरि अर्को हामी अर्कोचोटि चाहिँ हाम्रो प्रोडक्ट वाइज चाहिँ अझै डिटेलमा चाहिँ हामी आगामी दिनहरूमा चाहिँ फेरि नयाँ भिडियोहरू बनाउँदै जान्छौँ। म यसको लागि चाहिँ जानकारी केन्द्रको दिपकजी लगायत तपाईँलाई पनि अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एसकेटी नेपाल प्रालीमा आएर किसानहरूको लागि, व्यावसायिक किसानहरूको लागि चाहिँ यी हामीसँग भएका मेसिनरी औजारहरूको विषयमा जानकारी गराउने अवसर दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद।